तपाईँको अहिलेसम्म देखेको छैन मैले त।
तपाईँले अघि लाइभ गरिसक्नु भयो। मेरो सबै कुरा तपाईँहरू लाइभै गरेर।
उच्च अदालतबाट एउटा निर्णय आयो, त्यो कार्य क्षेत्रको विवाद थियो। यो कार्यक्षेत्र सडक विभागको चाहिँ कुरा के थियो भने यो हाम्रो कार्यक्षेत्र हो, कसैले छिर्न पाउँदैन भन्ने कुरा थियो। महानगरपालिकाले विषय लिएर गएर उच्च अदालतमा पुग्यो। उच्च अदालतले के निर्णय गर्यो भने होइन, सडक विभागको भए तापनि महानगरपालिकाले काम सुरु गरिसकेको काम त्यहाँ गर्नु पाउने भन्ने उसको निर्णय छ अदालतको। तर यो निर्णयले महानगरपालिकालाई काम गर्न पाउने भन्ने बाटो दिएको छ, यो पक्का हो। तर यो काम गर्न पाउने भनेको पक्का हो, तर यो चाहिने हो कि होइन भन्ने कुरा चाहिँ उच्च अदालतले भनेको छैन। यो आवश्यक हो या होइन भन्ने कुरा स्थानीय जनता र स्थानीय वडा कार्यालयसँग समन्वय गरेर छलफल साझा महानगरपालिका हो। महानगरपालिकाको निर्णय हुनाले त्यो निर्णयमा मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको निर्णय सहमति भयो भने त्यो महानगरपालिकाको निर्णय हुन्छ, अन्यथा त्यो मेयरको निर्णय होला, उपमेयरको निर्णय होला, वडा अध्यक्षको निर्णय होला। तर महानगरपालिकाको निर्णय हो भने त्यो मेयर, उपमेयर र कार्यपालिका सदस्य सबैको निर्णय हुनुपर्छ। यो विषयमा कार्यपालिकाका सदस्यहरूको सबैको निर्णय सहमति छैन, उपमेयरको सहमति छैन। त्यसकारण यो कार्यपालिकाको निर्णय होइन। यो निर्णय विशुद्ध रूपमा मेयर एकजनाको मात्रै स्वतन्त्र निर्णय हो। त्यो हुनाले हामी चाहिँ यसलाई विरोध गर्नु परेको हो। यदि महानगरपालिकाको निर्णय हो भने महानगरपालिकाका सबै कार्यपालिका यो सडकमा काम गर्न पाउने उसको अधिकार छ भन्ने पनि उसको अधिकार छ भन्ने कुरामा हाम्रो कुरा सिधा रूपमा दिनु पऱ्यो भने त्यो सिधा रूपमा मुख्यमन्त्रीको लाग्छ भन्ने कुरा भएको हुनाले हामीले यो महानगरपालिकाले बुझाउन खोजेको। तर
तपाईँले पनि राख्नु पऱ्यो यी कुराहरू। तपाईँको अहिलेसम्म देखेको छैन मैले त।
तपाईँले अघि लाइभ गरिसक्नु भयो। मेरो सबै कुरा
फुटपाथ बिस्तार